टीका, जमरा र बाबाको आशीर्वादपछि हाम्रो संस्कार चेलीबेटीको खुट्टा ढोकर्ने चलन, बाबाको माया। ह्याप्पी दशैं 2076 भन्दै नेपालगञ्जकी उपमेयर उमा थापा मगरले यो फोटो सेयर गरिन्। अनौठो तरिकाले वृद्ध बाबुलाई ढोकाएको भए पनि फोटोमा एक पिताको स्नेह देखिएको छ र एक पुत्रीको बाल सुलभ प्रेम छचल्किएको छ। तर मैले जस्तो सबैले त्यही प्रेम र बाल सुलभता देखेका छैनन्। खुट्टा ढोग्ने कुरा बेला बेलामा विवादित भइरहन्छ। हाम्रो समाजमा ठूला बडाको खुट्टा ढोग्ने चलन छ, तर छोरी चेलीको मामलामा यो चलन उल्टो हुन्छ। बाबुआमाले छोरीको खुट्टा ढोक्छन्, छोराले बाबुआमाको खुट्टा ढोक्नुपर्ने, छोरीले नपर्ने चलनले छोरा छोरी बराबर भन्ने भनाइलाई खिल्ली उडाएको छ भनिन्छ, भेदभाव गरेको छ भनिन्छ। हाम्रो समाजमा पत्नीले पतिको खुट्टा ढोक्छन्, छोराले बाबुआमाको खुट्टा ढोक्छन् भने बाबुआमाले छोरीको खुट्टा ढोक्छन्, भाइले दाजुको खुट्टा ढोक्छन्, दाजुभाइले दिदीबहिनीको खुट्टा ढोक्छन्, दिदीले बहिनीको खुट्टा ढोक्छिन्, ससुराले ज्वाइँ र छोरीको खुट्टा ढोक्छन्, शिष्यले गुरुको खुट्टा ढोक्छन्, कनिष्ठ कलाकारले वरिष्ठ कलाकारको खुट्टा ढोक्छन्, बुहारीले ककसको खुट्टा ढोक्नुपर्छ भन्ने समुदाय समुदायमा विभिन्न मान्यताहरू छन्। यो ढोक्ने र ढोकाउने कुरामा कुनै पनि निश्चित मापदण्ड नभएको हुनाले ठूला बडाले जे जे भने त्यही अनुसारको संस्कार र चलन बस्दै जान्छ। गत तीजको बेलामा ऋषि धमला पत्नी एलिजा गौतमले आफ्नो पतिको खुट्टा ढोग्नुको साथसाथै खुट्टाको पानी पनि खाएको एक भिडियो सेयर गरिन्। त्यसको बारेमा ठूलै हंगामा भयो। त्यस्तै पूर्व पत्रकार र अहिलेका राजनीतिज्ञ रविन्द्र मिश्रले श्रीमतीलाई खुट्टा ढोगाउने होइन, उनी आफैले श्रीमतीको खुट्टा ढोक्छु भनेर पनि भनेका छन्। यसै सन्दर्भमा उनी आफै भन्छन्, श्रीमान श्रीमतीको बीचमा बराबरको सम्बन्ध हुनुपर्छ, कसैले पनि कसैको खुट्टा ढोक्नुपर्ने स्थिति नहुनुपर्छ भनेर भनेका छन्। हामी कहाँ आएको ढोग्ने चलन धेरै पुरानो संस्कार हो। संस्कृत भाषामा प्रणाम भनिने यस चलनले आफूभन्दा मान्यजनहरूलाई सम्मान दिने एउटा तरिका मानिन्छ। आफूभन्दा ठूला र मन्दिरहरूमा देवतालाई पनि यसरी ढोग्ने चलन हुन्छ। आफूभन्दा कान्छा भए पनि छोरी चेलीहरूलाई ढोग्ने चलन उनीहरूमा देवता देखेर बाबुआमाले ढोग्ने गरेको भन्ने पनि जनविश्वास रहेको छ। जस्तो कि युनिसा शर्माले कुर्सी वा टेबलमाथि बसेर कोडा ढोकाएको भए नि हुन्थ्यो नि, बिरामी बाबुलाई ढोकाउने कष्ट नदिनु भएको हुन्थ्यो कि, यहाँ दोहोरो अर्थ देखिन्छ हजुर भनेर लेखेकी छिन्। त्यस्तै उमा थापाको यसमा जवाब छ, तपाईहरूले यो फोटोमा के देख्नुभयो कुन्नी? मैले यो फोटोमा बाबाको माया, हाम्रो संस्कार र अझ भन्नुपर्दा बाबा स्वास्थ्यले निको हुन्न, तर उहाँको जिद्दीपना, ढोग्न हात दिँदा पनि नमान्दा खुट्टा यसरी उचाल्नु पर्यो अनि एकछिन हाँसो पनि भयो, त्यही हाँसो सेयर गरेको भनेर लेखेकी छिन्। पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमले तीजको अवसरमा आफ्ना श्रीमान ऋषि धमलाको खुट्टाको पानी खाइरहेको एक भिडियो र फोटो सार्वजनिक भएपछि अभिनेत्री पूजना प्रधान भन्दैछिन्, बाहिर ठुल्ठुला कुरा गर्ने, फेसबुकमा भित्ताभरि आदर्शका कुरा लेख्नेहरू प्राय यस्तै मानसिकताका छन्। श्रीमती जीवनसाथी हुन् कि दास या कमारी हुन्, जनता जान्न चाहन्छ। अनि एलिजा गौतमले मलाई खुसी लाग्छ मेरो श्रीमानलाई यस्तो गर्न पाउँदा भने अरूलाई किन टाउको दुखाए भनेर लेखेकी छन्। त्यस्तै निर्मल शर्मा भन्छन्, मैले सानैबाट काठमाडौँको भित्री सहरी भागमा देख्दै अनि सुन्दै आएको परम्परा हो यो। इच्छा हुनेले गर्दा र इच्छा नहुनेले नगर्दा पनि दुवैलाई नेपालको प्रचलित कानुनले अपराध मान्दैन।
दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा।
यो चलनको बारेमा तपाईँ के भन्नुहुन्छ र साथै उमा थापा मगरको यो फोटो हेरेर तपाईलाई कस्तो अनुभव भयो, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।